हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मंगोल नेशनल अर्गनाइजेसन जिल्ला सभा नवलपुरका सचिवजी एवं आजका कार्यक्रम सञ्चालकज्यू, मंगोल नेशनल अर्गनाइजेसन जिल्ला सभा नवलपुरले आयोजना गरेको एक दिने प्रशिक्षण कार्यक्रममा सभा अध्यक्षताको आसन ग्रहण गरिरहनुहुने मंगोल नेशनल अर्गनाइजेसन नवलपुर जिल्ला सभाका कार्यवाहक सभाध्यक्षज्यू, आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुहुने मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य बिकेन बान्टो राईज्यू, त्यस्तै गरी केन्द्रीय सभाकै सदस्य कल्पना चौधरीज्यू र यस कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति गरिरहनुहुने अतिथिको रूपमा रहनुहुने मंगोल नेशनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, त्यस्तै गरी स्याङ्जा जिल्लाबाट उपस्थित हुनुहुने स्याङ्जा जिल्ला सभाका पदाधिकारीज्यूहरू, तनहुँ जिल्लाबाट उपस्थित हुनुहुने तनहुँ जिल्लाका प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने यस बुपु सैनिक बस्तीका सम्पूर्ण बुवा दाइभाइहरूमा म मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र म प्रविना थापा मगरको तर्फबाट यहाँहरूलाई मंगोल मायाले भरिपूर्ण क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मंगोल। धेरै कुराहरू हाम्रो पूर्ववक्ता मित्रहरूले गरिसकेको छ। म एकदमै लामो तरिकाले धेरै समय यहाँहरूसँग लिन चाहन्न, किन भन्दाखेरि मैले यहाँहरूको भावना बुझिसकेको छ, समयले नेटो काटिसकेको छ, यहाँहरू आतुर हुनुहुन्छ भन्ने कुरा मैले यहाँहरूको बसाइ, यहाँहरूको सबै कुराहरू चाहिँ मैले महसुस गरिसकेको अवस्था छ। वास्तवमा मंगोल नेशनल अर्गनाइजेसन नवलपुर जिल्ला सभा पुनर्गठन गर्नको लागि आजभन्दा करिब करिब 2 वर्ष अगाडि हामी यसै स्थानमा, यसै भवनमा मंगोल नेशनल अर्गनाइजेसन नवलपुर जिल्ला सभा आयोजना जिल्ला सभाको चाहिँ पुनर्गठन गरेर गएका थियौँ र विभिन्न कारणवश हामीले पुनर्गठन गरेको जिल्ला सभा नवलपुर हामीले भनेको जस्तो काम गर्न नसक्ने अवस्था आइसकेपछि फेरि आज तपाईँहरूको माझमा हामी जानुपर्छ। त्यहाँका मान्छेहरू मंगोल नेशनल अर्गनाइजेसनलाई एकदमै माया गर्नुहुन्छ, एकदमै मंगोल नेशनल अर्गनाइजेसनलाई माया गर्ने आदरणीय ऐतिहासिक व्यक्तित्वहरू त्यो स्थानमा हुनुहुन्छ भन्ने तरिकाले फेरि हामी एउटा योजना बनाएर आजको कार्यक्रम सञ्चालक एवं नवलपुर जिल्ला सभाका सचिव राजु गुरुङ दाजुसँगको एउटा सहकार्य र प्रदेशको अध्यक्ष प्रेमबहादुर थापा मगरज्यूको सहकार्यमा फेरि हामी आज तपाईँहरूको यो बस्तीमा, यो ठाउँमा मंगोलको प्रशिक्षणको विषय लिएर हामी उपस्थित भइसकेका छौँ। र विशेष गरी मलाई यहाँ लाग्छ मंगोल नेशनल अर्गनाइजेसनको राजनीतिक एजेन्डा के हो, मंगोल नेशनल अर्गनाइजेसनले के गर्दै आइरहेको छ र मंगोल नेशनल अर्गनाइजेसनले भावी आउने सन्ततिहरूलाई कस्तो खालको संस्कार सिकाउँदैछ र कुन वातावरणमा हुर्काउँदैछ र कुन खालको सेवा सुविधा दिँदैछ भन्ने कुरा मैले हिजोको चाहिँ तपाईँहरूको बसाइमा, तपाईँहरूसँग बसेको बसाइबाट मलाई थाहा भइसकेको छ कि तपाईँ मंगोल नेशनल अर्गनाइजेसनसँग अपरिचित हुनुहुन्न। मैले तपाईँहरूले अत्यन्तै मंगोल नेशनल अर्गनाइजेसनलाई माया गर्नुभएको छ, त्यो हिजो मैले महसुस गरिसकेँ। आजभन्दा 2 वर्ष अगाडि पनि मैले महसुस गरिसकेको कुरा हो। अत्यन्तै माया गर्ने, चुनाव चिन्ह कुखुराको भाले बाहेक दायाँ बायाँ छाप लगाउन नचाहने आदरणीय ऐतिहासिक व्यक्तित्वहरू यो स्थानमा बसिराख्नु भएको छ। आफ्नो सन्तानप्रति अत्यन्तै माया गर्ने आदरणीय व्यक्तित्वहरू यो स्थानमा हुनुहुन्छ र पनि किन चाहिँ आज मंगोल नेशनल अर्गनाइजेसन नवलपुर जिल्ला सभा किन आज हामीले सोचे जस्तो, हामीले भने जस्तो किन चाहिँ गति लिन सकेन भनेर एक हिसाबले केलाउँदाखेरि तपाईँ हामीमा राजनीतिक चेतना छ, हामीले परिवर्तन पनि चाहेका छौँ र परिवर्तन गर्नुपर्छ भन्ने सोच पनि तपाईँ हामीमा आइसकेको छ। र विगतको इतिहासमा हेर्दाखेरि नेपालमा धेरै वर्षदेखि धेरै पटक तपाईँ हाम्रो चुनाव अथवा तपाईँ हाम्रो भोट चाहिँ जितेर गएका हिन्दू आर्य शासकहरूको कुनै पनि राजनीति पार्टीले तपाईँ हामीलाई के पनि गर्दैन भन्ने पनि थाहा छ। र पनि मंगोल नेशनल अर्गनाइजेसन नवलपुर जिल्ला सभा किन अगाडि बढ्न सकेन भन्ने महसुस गर्दाखेरि मैले मेरो व्यक्तिगत विश्लेषणमा के भेटेँ त भन्दाखेरि तपाईँसँग राजनीतिक चेतना छ, सबै कुरा छ, मात्र तपाईँसँग एउटा आँट, एउटा अठोट चाहिँ नभएको कारणले, तपाईँको मनभित्र एउटा डर भएको कारणले अगाडि बढ्न नसकेको हो कि भन्ने मैले चाहिँ त्यसरी महसुस गरेको छ। वास्तवमा हामीसँग जबसम्म हाम्रो मुटु डह्रो हुँदैन तबसम्म हामीलाई कायर बनाइदिन्छ। तपाईँ हाम्रो मुटु डह्रो हुनुपर्छ, तपाईँ हाम्रो मुटु भनेको क्रान्तिकारी हुनुपर्छ, तपाईँ हाम्रो मुटु भनेको निडर हुनुपर्छ। जबसम्म क्रान्तिकारी र निडर बन्न सक्दैन, जबसम्म हामी मृत्युसँग डराउँछौँ, जबसम्म हामी गाउँबाट आएको अरू राजनीतिबाट आएको यो घृणा तिरस्कारहरू सहन सक्दैनौँ, तबसम्म हामीले यो मंगोल नेशनल अर्गनाइजेसनको दर्शनलाई गाउँ गाउँमा पुर्याउन सक्दैनौँ। अस्ति भर्खरै मात्रै 3 जुन 2025 का दिनमा मंगोल नेशनल अर्गनाइजेसनको यो एउटा पहलमा मंगोल नेशनल अर्गनाइजेसनको एउटा केन्द्रीय बैठकले अथवा विभिन्न समयमा बसेको केन्द्रीय बैठकले, विभिन्न समयमा बसेको कार्यकारिणी सभाको बैठकले र विभिन्न समयमा बसेको केन्द्रीय सर्वोच्च सभाको बैठकले चाहिँ अब मंगोल नेशनल अर्गनाइजेसनलाई राष्ट्र अन्तर्राष्ट्रमा चिनाउनु पर्छ भनेर एउटा निर्णय गरिसकेपछि अब हामीले त्यसलाई मूर्त रूप दिनुपर्छ भनेर इलामको सन्दकपुरमा चाहिँ मंगोल म्युजियम भवन निर्माण गर्ने र त्यो मंगोल म्युजियम भवनमा चाहिँ हाम्रो ऐतिहासिक व्यक्तित्वहरू वीरेन गुरुङ र मानबहादुर राईको मूर्ति र सँगसँगै डाक्टर गोपाल गुरुङजीको मूर्ति पनि हामीले त्यहाँ ठड्याउनु पर्छ भनेर एउटा निर्णय पारित गरिसके सँगै मंगोल नेशनल अर्गनाइजेसनका शुभचिन्तक, मंगोल नेशनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले आफ्नो छाक काटेर, आफ्नो नाना माना काटेर, आफ्नो छोराछोरीको खाजा काटेर त्यहाँ लगानी गरिसकेपछि आज के बन्यो त भन्दा इलामको सन्दकपुरमा चाहिँ मंगोल म्युजियम भवन खडा भयो। मंगोल म्युजियम भवन खडा भइसकेपछि हिजोको दिनमा इलाम जिल्लामा मंगोल नेशनल अर्गनाइजेसनका महामानविक पुरुष डाक्टर गोपाल गुरुङज्यूले राष्ट्र अन्तर्राष्ट्रियमा लड्नको लागि उहाँले यो मंगोल नेशनल अर्गनाइजेसनलाई मूर्त रूप दिनको लागि उहाँले धेरै खालको राष्ट्र अन्तर्राष्ट्रिय कूटनीतिक रूपमा राष्ट्र अन्तर्राष्ट्रियबाट आएको चाहिँ एउटा संयन्त्रलाई छिचोल्दै उहाँले मंगोल नेशनल अर्गनाइजेसनलाई मूर्त रूप दिनको लागि उहाँले चाहिँ उहाँलाई सहयोग दिने थुप्रै व्यक्तित्वहरू इलाम जिल्लामा हुनुहुन्छ र थुप्रै व्यक्तित्वहरू इलाम जिल्लामा हुँदाहुँदै पनि आज दुईजना व्यक्तिको मात्रै मूर्ति किन ठड्यो त इलाम जिल्लामा भन्दा त्यो महत्त्वपूर्ण छ। किन भन्दा मंगोल नेशनल अर्गनाइजेसनमा हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुज्यूलाई हामी तपाईँको दर्शन अँगालेर हामी अगाडि जान्छौँ, तपाईँलाई हामी सधैँ साथ सहयोग दिन्छौँ भने कयौँ व्यक्तिहरूले, कयौँ कार्यकर्ताहरूले कोही माओवादीको मासु चिउरामा, कोही एमालेको रक्सीमा, कोही चाहिँ काङ्ग्रेसको 1000 2000 पैसामा बिकिसकेपछि महामानव डाक्टर गोपाल गुरुङको रोजाइमा पर्न दुईजना मात्रै कार्यकर्ता, जुन कि सङ्कटकालमा बिउभित्रको पनि बीज बनेर दुईजना मानबहादुर राई र वीरेन गुरुङज्यूले चाहिँ के गर्नुभयो त भन्दा मंगोल नेशनल अर्गनाइजेसनको सङ्कटकाल घडीमा पनि अर्काकै घरमा भए पनि मंगोल नेशनल अर्गनाइजेसनको झन्डा, मंगोल नेशनल अर्गनाइजेसनको चुनाव चिन्ह, मंगोल नेशनल अर्गनाइजेसनको चाहिँ एउटा बोर्ड कार्यालय स्थापना गरेर ऐतिहासिक व्यक्तित्व बन्ने दुईजना व्यक्तिहरू हुनुहुन्छ। र आज उहाँ दुईजना व्यक्तिहरूलाई कस्तो कस्तो हुनुहुन्छ, उहाँ ऐतिहासिक व्यक्तित्वहरू, निडर व्यक्तित्वहरू कस्तो हुनुहुन्छ, हाम्रो अभिभावक कस्तो हुनुहुन्छ भनेर तपाईँ हामीले हेर्न चाह्यौँ भने आज तपाईँ हामीले 50-60 हजार गाडी भाडा तिरेर अनि त्यसपछि बिचमा खाने खाजा खर्च, कपडा लत्ता कपडा व्यवस्था गरेर हामी त्यो ठाउँमा गएर हेर्नुपर्ने अवस्था आएको छ। किन त्यो भयो त भन्दा जसले मंगोल नेशनल अर्गनाइजेसनलाई निस्वार्थ रूपमा, निस्वार्थ भावनाले सहयोग गर्नुभयो महामानव डाक्टर गोपाल गुरुङज्यूलाई। आज तिनै व्यक्तिहरूको मूर्ति बनेको छ। सारा मान्छेहरू 3 जुन 2025 को दिनमा उद्घाटन भयो, त्यो मंगोल म्युजियम भवन उद्घाटन भयो अनि शालिग अनावरण कार्यक्रम भयो। त्यहाँ जाने हजारौं कार्यकर्ताहरूको उहाँहरूलाई देखेर, उहाँहरूको योगदानलाई सम्झेर हजारौं कार्यकर्ताहरू त्यो ठाउँमा इलामको सन्दकपुरमा गएर रोएर फर्केका थिए। आज त्यो अवस्था, आज हजारौं मंगोल कार्यकर्ताहरूको आँखामा आँसु किन आयो भन्दा उहाँहरूको योगदानलाई सम्झेर नै त्यो अवस्था आइपुगेको हो। मैले यहाँनिर कहाँनिर जोड्न लागेको भन्दा मंगोल नेसनल अर्गनाइजेसनको नवलपुर जिल्ला सभामा पनि तपाईँले यो सैनिक बस्तीबाट यो मंगोल नेसनल अर्गनाइजेसनलाई जिल्लाभरि फैलाउनु भयो भने तपाईँको भोलिको दिनमा मंगोल नेसनल अर्गनाइजेसनको पनि सबैभन्दा नवलपुर जिल्लामा पनि कुन स्थानबाट आँट गर्नुभयो, कुन स्थानको कुन व्यक्तित्वले आँट गर्नुभयो भनेर भोलिको दिनमा मूल्याङ्कन हुने कुरा हो। तपाईँ आज हाम्रा धेरै कार्यकर्ताहरू गाउँमा छिर्नुहुन्छ, धेरै गुनासोहरू लिएर आउनुहुन्छ। म आफै गाउँमा जान्छु प्रचार प्रसार गर्न, म आफैलाई पनि धेरै हाम्रो लोक समुदायहरूले सम्झाउने गर्छ। सम्झाउने मध्ये एउटा कुरा भनेको नेताको सम्पत्ति हुनुपर्छ। सबैभन्दा पहिला नेता बन्नुभन्दा पहिला, राजनीति गर्नुभन्दा पहिला, सबैभन्दा पहिला चाहिँ के गर्नुपर्छ त भन्दा घर बन्नुपर्छ रे। हामीलाई भन्ने के, घर बन्नुपर्छ रे, अनि गाडी घोडा हुनुपर्छ रे टन्नै, अनि जग्गा जमिन लपक्कै हुनुपर्छ रे, बिघाको बिघा रोपनी रोपनी घर जग्गा हुनु के अरे जमिन हुनुपर्छ। अनि त्यसपछि ब्याङ्क ब्यालेन्स टन्नै भएपछि मात्रै राजनीति गर्नुपर्छ, तिमीहरूको राजनीति कहिले पनि सफल हुँदैन भनेर हामीलाई भन्ने गर्छ। त्यति मात्र होइन, धेरै मान्छेले के भन्छ, पर्ख र हेरको नीति अपनाएर बसेको छ। पर्ख र हेर भनेको के त भन्दाखेरि भोलि माहौल आइसकेपछि चाहिँ तछाड र मछाड गरेर जाने तरिकाले बसेको छ लोक समुदायहरू। डाक्टर गोपाल गुरुङले त्यसै भन्नुभएको होइन। हाम्रो मंगोल अनुहारको मान्छेहरू बेमानी छ। मैले कति तिमी यो देशको मालिक हो, मालिकको दर्जामा भएर बस, तिमी मालिक भएर बस्नुपर्छ। तिमी चाहिँ शरणार्थी र अरौटे भरौटे भएर बस्न सुहाउँदैनौ। 21औं शताब्दीका मूलवासी मंगोलहरू अरौटे र भरौटे भएर बस्न सुहाउँदैनौ। तिमी यो देशको मालिक हो, मालिक जस्तो भएर बस, मालिक जस्तो भएर खाऊ, मालिक जस्तो भएर कपडा लगाऊ, मालिक जस्तो भएर हिँड भनेर मैले कति भने, तर नेपालको मूलवासी मंगोलहरू बेइमानी छ, कुरा बुझ्दैन भनेर महामानव डाक्टर गोपाल गुरुङजीले भन्नु हुने रहेछ। महामानव डाक्टर गोपाल गुरुङज्यूले यो पनि भन्नु भएको छ कि आफ्नो किताबमा लेख्नु भएको छ कि जता मल्कु उतै ढल्कु भन्ने लेख्नु भएको छ। जता मल्कु उतै ढल्कु भनेको के त भन्दा जहिले चाहिँ एक खालको चाहिँ माहौल आउँछ त्यसपछि चाहिँ म तछाड र मछाड गरेर जान्छु भन्ने मान्छेहरू यहाँ धेरै छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो। त्यसकारणले हामीले प्रत्येक राजनीतिक प्रशिक्षणमा के भन्दै आएका छौँ भन्दा यति ऐतिहासिक व्यक्तित्व बन्नु छ भने तपाईँमा सहन सक्ने क्षमता हुनुपर्छ, तपाईँमा सहनशीलता हुनुपर्छ, तपाईँमा धैर्यवान हुनुपर्छ। आत्तिहाल्ने मात्तिहाल्ने जस्तो मान्छेहरू त्यस्तो चाहिँ सोचिहाल्यो भने चाहिँ यो देशमा के हुँदैन अथवा मंगोल नेसनल अर्गनाइजेसनमा अथवा कुनै पनि ठाउँमा चाहिँ के हुँदैन भन्दा सफलता हासिल गर्न सक्दैन। मेरो एकजना आफन्त पर्ने छ, म नाम लिन चाहन्न, ड्राइभर भन्छ, 4-5 दिन टिटिट भन्दै गाउँबाट डमलीसम्म के ल्याउँछ, गाडी चलाएर ड्राइभर बनेर आउँछ। अनि 3 दिन चलाएपछि वाक्क लाग्दो रहेछ, छोडेर घर सुतिदिन्छ। अनि त्यसपछि घर सुतिसकेपछि अब 3 दिन फेरि सुत्यो भने त गाडी चलाउन मन लाग्छ होला नि त उसलाई। फेरि के गर्छ ऊ, गाडी चलाउन खोज्छ। अनि फेरि 3 दिन गाडी चलाएर सुतेको मान्छेलाई फेरि गाडी चलाउन कसैले दिन्छ? यो मान्छे बेमानी छ भनेर बेमानीमा प्रमाणित हुन्छ। त्यस कारणले हामीले अघि पनि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, सबैभन्दा पहिला देश बन्नुपर्छ। देश बनेपछि समाज बन्छ, समाज बनेपछि व्यक्ति बन्छ, तपाईँ हामी सबै बन्छ। सबैभन्दा पहिला देश बनाउनु पर्छ। महामानव डाक्टर गोपाल गुरुङज्यूलाई यहाँ हाम्रो अगाडि आज विशिष्ट अतिथिको रूपमा पूर्वको मोरङ जिल्लाबाट आउनुहुने केन्द्रीय सदस्यज्यू हुनुहुन्छ। झापाको इलामको पहिलाको केन्द्रीय सदस्यज्यूहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सोध्नुहुन्थ्यो अरे, अङ्कल अङ्कल, यो मंगोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने कार्यकर्ताहरू थुप्रै छन्, मंगोल नेसनल अर्गनाइजेसनको भाषण सुन्न पनि रुचाउँछन्, तर त्यो भाषण त्यो कार्यक्रम स्थलसम्म पुग्नको लागि उहाँहरूसँग पैसा कति पनि छैन, भाडै छैन, क्यारी सङ्घर्ष गर्नुहुन्छ उहाँहरूले अङ्कल भनेर क्वेसन गर्नु हुँदाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो अरे, यदि तपाईँ हामी सम्पन्न भएको भए, आर्थिक रूपमा सम्पन्न भएको भए, राजनीतिक रूपमा सम्पन्न भएको भए, शैक्षिक रूपमा सम्पन्न भएको भए, सामाजिक तथा सांस्कृतिक रूपमा सम्पन्न भएको भए, धार्मिक रूपमा सम्पन्न भएको भए, मैले मेरो जीवनै यो मंगोल नेसनल अर्गनाइजेसनमा त्याग्न किन पर्थ्यो? हाम्रो मान्छे यो देशको मालिक भएर पनि केही नभएको कङ्गालै भएको कारणले त मैले मंगोल नेसनल अर्गनाइजेसन स्थापना गर्नु परेको, मैले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार स्थापना गर्नुभएको हो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यसरी भन्नुहुन्थ्यो अरे। हामीमा अर्को कुरा के देखिन्छ भन्दाखेरि, म एक्लै नवलपुरको अध्यक्ष बनेर गयो भने म एक्लै हुन्छ, नवलपुरमा चाहिँ मलाई सहयोग दिने कोही पनि छैन भनेर फेरि हामी कमजोरी बन्छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले पञ्चायती कालमै मंगोल नेसनल अर्गनाइजेसनको बारेमा कुरा गर्दा बाहुन छेत्री लुटेरा हुन्, बाहुन छेत्री विदेशी हुन्, बाहुन छेत्री भ्रष्टाचारी हुन्, बाहुन छेत्री साम्राज्यवादी हुन् भनेर भाषण गर्ने बेलामा मंगोल नेसनल अर्गनाइजेसनका महामानव doctor Gopal Gurung founder president महामानव डाक्टर गोपाल गुरुङको भाषण सुन्न कोही पनि आउनुहुन्थेन अरे। उहाँले तैपनि आफूले किताबमा लेखेको, आफूले जानेको बुझेको कुरा उहाँले खर्रै भनेर भाषण गरेर चाहिँ उहाँ छुट्टिनुहुन्थ्यो अरे। त्यतिखेर बारीमा बस्ने मान्छेहरूले, गाई चराउने मान्छेहरूले, घरमा बस्ने भान्सा गर्ने मान्छेहरूले सुन्नुहुन्थ्यो अरे। तर महामानव डाक्टर गोपाल गुरुङज्यूले कहिले पनि मेरो भाषण सुन्न कुनै मान्छे पनि आएन भनेर कहिले पनि हरेस खानु भएन। सायद महामानव डाक्टर गोपाल गुरुङले हरेस खानु भएको भए आज नेपालमा सदा सदा सधैँ शासन गरेर बसेका 20% हिन्दू आर्य शासकहरूले तपाईँ हामीलाई यतिखेर सायद के के गरिसक्थ्यो। तर महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरिदिनु भएको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार, चुनाव चिन्ह कुखुराको भाले, जय मंगोल मूलवासी अनि मंगोल नेसनल अर्गनाइजेसन, यी शब्दहरूले अहिन्दू, यी शब्दहरूले चाहिँ आज तपाईँ हामीलाई नेपालमा चाहिँ एउटा मालिकको दर्जामा बस्न चाहिँ सफल बनाउने एउटै मात्रै सङ्गठन भनेको मंगोल नेसनल अर्गनाइजेसन हो। हामीले बुझ्नुपर्छ आज देशमा यत्र ठुला ठुला आन्दोलनहरू किन भइराखेको छ। आज जेनजीको नाममा झन्डै झन्डै 100 जना युवाहरूको ज्यान गयो, झन्डै झन्डै कयौँ मान्छेहरूले कसैको आँखा छैन, कसैको खुट्टा छैन, कसैको हात छैन, कसैको गोली कहाँबाट छिरेर गएको छ। कति पीडादायक अवस्थामा जेनजीको आन्दोलन हुन किन पर्यो त, किन आज जेनजीले त्यो आँट गर्यो त भन्दाखेरि नेपालमा भएको व्याप्त भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द गरेको कारणले जेनजीको आन्दोलन हुन पुग्यो। यो जेनजीको आन्दोलनको बारेमा अघि नै धेरै कुराहरू आइसक्यो, तपाईँहरूले देख्नुभयो होला, सुन्नुभयो होला। तपाईँ हामीले विश्वास गरेको नेताको घरमा आज कयौँ सम्पत्ति एउटा बङ्करै बनाएर कयौँ सम्पत्ति लुटेर राखेको कुरा तपाईँ हामीले देखिसकेका छौँ, तपाईँ हामीले सामाजिक सञ्जालको माध्यमबाट हेरिसकेका छौँ। र तपाईँ हामी भोट दिने जनताको घर आँगनमा के त भन्दाखेरि तपाईँ हामी भोट दिने जनताको घर आँगनमा एक छाक खाना पनि ढौ ढौ परिराखेको छ। भरे के खाने, बेलुका के खाने, बिहान के खाने, छोरछोरीले खाजा माग्छ के दिने, यो सबै अवस्थामा कसले पुर्यायो त भन्दा तपाई हामीले माया गरेर भोट दिएर पठाएका, हामीले विश्वास गरेका राजनीतिक पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी भन्ने राजनीतिक पार्टी र तिनका नेताहरूले आज तपाई हामीलाई कङ्गाल बनाएको छ। तपाई हामीलाई आज केही पनि नहुने कङ्गालको रूपमा चाहिँ हामीलाई पुर्याएर राखेको अवस्था छ। त्यस कारणले अब हामीले बुझ्नुपर्छ। मैले यहाँ तपाईँहरूसँग बोल्दै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले कहिले पनि नहार्ने लडाइँ लडिरहेको छ। तपाईँलाई थाहा छ मंगोल नेसनल अर्गनाइजेसनले कस्तो लडाइँ लडिरहेको छ? आज संसारमा ठुला ठुला लडाइँहरू हुन्छ, कुन देश हार्छ र कुन देश जित्छ, कसले युद्ध जित्छ र कसले युद्ध हार्छ भन्दाखेरि जसले युद्ध जित्ने र हार्ने भन्ने कुरा चाहिँ हामीले कसरी युद्ध जित्छ कसरी हार्छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ चुनाव चाहिँ कहिले पनि नजित्ने अथवा कहिले पनि नहार्ने लडाइँ चाहिँ लडिरहेको छ। कुन अवस्थामा मंगोल नेसनल अर्गनाइजेसनले जित्छ अथवा कुन अवस्थामा लडाइँ जित्छ भन्दाखेरि जसले आफूलाई मात्रै, आफूलाई पनि चिन्दैन, शत्रु पनि चिन्दैन, त्यो मान्छेले लडाइँ लड्यो भने पक्कै पनि हार्छ। जसले आफूलाई चिन्छ शत्रुलाई चिन्दैन त्यो मान्छेले लडाइँ लड्यो भने के हुन्छ त भन्दा 50-50% हुन्छ, हार्न पनि सक्छ जित्न पनि सक्छ। जो मान्छेले चाहिँ शत्रु पनि चिन्छ र आफूलाई पनि चिन्छ त्यो मान्छेले लडाइँ लड्यो भने के हुन्छ त भन्दा लडाइँ पक्कै पनि आफ्नो जित चाहिँ आफ्नो पक्षमा हुन्छ। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसनले लडेको राजनीति लडाइँ भनेको कहिले नहार्ने लडाइँ हो। यो लडाइँमा हामी को हो भनेर पनि थाहा छ, हाम्रो शत्रु को हो भनेर पनि थाहा छ। हामी भनेको हाम्रो पावर कति छ भन्दा 80% मूलवासी मंगोलहरू हाम्रो पावर हो, हाम्रो शक्ति हो। र हामीलाई सधैँ कङ्गाल बनाउने हाम्रो शत्रु भनेको को हो त भन्दा 20% हिन्दू आर्य शासकहरू हो भनेर पनि हामीलाई थाहा भएको कारणले पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनले निकट भविष्यमा आफ्नो सरकार बनाउँदैछ भन्ने कुरा पनि यहाँले बुझ्न जरुरी छ। अब नवलपुर जिल्ला उठ्नुपर्छ, जुट्नुपर्छ। अब सुतेर हुँदैन। अब सुत्यो भने के हुन्छ? हुलमुलमा सुत्यो भने के हुन्छ? हुलमुलमा सुत्यो भने एकजना मात्रै सुत्यो र अनि त्यसपछि कसैले हाउ भनिदियो भने के हुन्छ? ल यहाँ युद्ध भयो भने सबै उठेर हिँड्छ। सुन्ने मान्छेलाई चाहिँ के गर्छ? उठेर दौडेर हिँड्ने मान्छेले चाहिँ आन्द्रा भुँडी निकालिदिन्छ, हो कि होइन? हो, तपाईँहरूले ऐतिहासिक रूपमा नवलपुर जिल्लाको पनि, नवलपुर जिल्लामा धेरै ठाउँहरू छ नि, तर नवलपुर जिल्लामा यही ठाउँबाट मङ्गोलको बिरुवा किन रोप्दैछ, यही ठाउँबाट किन हामी प्रयास गरिरहेका छौँ, यही ठाउँबाट चाहिँ किन चाहिँ मङ्गोललाई अगाडि सार्न खोजिराखेका छौँ भन्दा तपाईँहरूले हिजोको दिनमा गरेको सङ्घर्ष केही मात्रामा भए पनि तपाईँहरूको सङ्घर्ष छ। त्यो सङ्घर्षलाई जीवन्त राख्न, त्यो सङ्घर्षलाई मान्यता दिन, त्यो सङ्घर्षलाई चाहिँ हामीले मान्यता दिएर त्यो सङ्घर्षलाई चाहिँ तपाईँहरूको सङ्घर्षलाई हामीले मान्यता दिएर सम्मान गर्नुपर्ने कर्तव्य मंगोल नेसनल अर्गनाइजेसनको पनि भएको कारणले हामी पटक पटक तपाईँहरूको घरमा यहीबाट मंगोल नेसनल अर्गनाइजेसनलाई जगाउनुपर्छ भनेर हामी तपाईँहरूको माझमा आएका छौँ। अब मलाई लाग्छ आज बनेको कार्य समितिले पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसन नवलपुर जिल्ला सभालाई अगाडि बढाउनु हुनेछ। मैले अघि नै भने जो जता मलको उतै ढल्कु भयो भने भोलिको दिनमा फेरि त्यो पनि मूल्याङ्कन होला। देख र हेर र पर्ख र हेरको नीति पनि लागू हुँदैन मंगोल नेसनल अर्गनाइजेसनमा। जसले पर्ख र हेरको नीति लागू गर्छ त्यो अवश्य पनि के हुन्छ, पछि आउनेहरूले जितिसकेको हुन्छ, पर्ख र हेर भनेर बस्ने मान्छेहरू पछि नै हुन्छ, पछाडि नै हुन्छ। त्यस कारणले मैले यहाँ दाजुहरूले घडी हेरिराख्नु भएको छ। अब म तपाईँहरूसँग धेरै बोल्दिनँ, थोरै बोल्छु ल, हुन्छ? थोरै मात्रै। अस्ति भर्खर मात्रै तपाईँहरूलाई थाहा छ नि, यो जेन्जीको आन्दोलनबाट बनेको, जेन्जीको आन्दोलनबाट चाहिँ सरकार के भयो, विघटन भयो। विघटन भइसकेपछि अन्तरिम संविधान बनेको छ हो। सुशीला कार्कीको प्रधानमन्त्रीमा एउटा अन्तरिम संविधान बनेको छ, हो कि होइन बुवाहरू, हो नि होइन? एउटा अन्तरिम संविधान बनेको छ। त्यो अन्तरिम संविधानले चाहिँ पहिला जितेर गएका सांसदहरूको विघटन गरेर, सरकार विघटन गरेर 2082 साल फागुन 21 गते चाहिँ प्रतिनिधि सभाको चुनाव हुँदैछ हैन। अघि हाम्रो विशिष्ट अतिथिज्यूले पनि भनिसक्नु भएको छ, 2082 साल फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ। त्यो प्रतिनिधि सभाको चुनावमा नवलपुर जिल्लाबाट पनि उठ्नुपर्छ। हिजो हाम्रो मोटामोटी हिजो भेट हुने दाईहरू अनि राजु दाईसँग पनि हाम्रो कुरा भइसकेको छ। तपाईँहरू यहाँ जोरोसुकोले भए पनि आँट गर्नुपर्छ भनेर भनिसकेको छ। र अर्को कुरा चाहिँ 2022 साल फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको पूर्ण बैठक काठमाडौँमा सम्पन्न भएको थियो। यही चाहिँ 2082 साल असोज 23 गते काठमाडौँको राजधानीमा सम्पन्न भएको केन्द्रीय सभाको बैठकबाट पनि मलाई पनि एउटा समानुपातिक उम्मेदवार बनाउनु भएको छ। सङ्गठनले विश्वास गरेर म पनि एउटा समानुपातिक उम्मेदवारको रूपमा सिफारिस भएको छ सङ्गठनबाट। र हाम्रो कल्पना चौधरी मिसलाई पनि एउटा चाहिँ समानुपातिकबाट लगेको छ। अरू प्रतीक्षा तामाङ अनि त्यसपछि राजेन्द्र तामाङ, अर्जुन लौवा, धेरैजना व्यक्तित्वहरूलाई चाहिँ समानुपातिकमा नाम सर्वेश गरेको छ, समानुपातिकको वर्ण सूचीमा राखेको छ। यहाँहरूले अब तपाईँकै बुहारी, तपाईँकै नातिनी, तपाईँकै भडनी, तपाईँकै छोरी सम्झेर हामीलाई एकपटक यो देशको मुहार फेर्ने जिम्मेवारी यहाँहरूले दिनुहोला। यहाँहरूले सङ्कल्प गर्नुहोला कि हामी भोट परिवर्तन गर्न तयार छौँ भनेर। तपाईँहरू भोट परिवर्तन गर्न हिजो काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीमा हालेको भोट तपाईँहरूले परिवर्तन गर्न तयारी भएर मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान दिएर तपाईँ हामीलाई सांसद भवनमा पुर्याइदिनु भयो भने मंगोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म महामानव डाक्टर गोपाल गुरुङज्यूले मंगोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको यो दर्शनलाई राष्ट्र अन्तर्राष्ट्रमा पुर्याउनको लागि हामी सदनबाट हामीले आवाज उठाउनेछ। र तपाईँहरूले चाहिँ मंगोल फेरि अरूलाई जगाउँदै जगाउँदै फेरि पनि हामी मंगोल हो भनेर जगाउने प्रयास सबैजना मिलेर राष्ट्र अन्तर्राष्ट्रमा पुर्याउनको लागि र सदनबाट बोलेको कुरा सबैजनाले सुन्ने भएको हुँदाखेरि त्यो स्थानमा पुर्याइदिनु हुनको लागि पनि यहाँहरूले हामीलाई भोट दिनुहुन्छ? भोट दिनुहुन्छ दाईहरू? दिनुहुन्छ? हामीलाई सदनमा पुर्याउनुहुन्छ? एकदमै प्रतिबद्धता छ हाम्रो। तपाईँहरूले भोट परिवर्तन गर्ने एउटा सङ्कल्प लिनुहोस्। तपाईँ हामीलाई थाहा छ हिजोको राजनीति पार्टीले तपाईँ हाम्रो भविष्य पनि छैन, हिजो हाम्रो बाबुबाजेको पनि भविष्य थिएन, अब आउने सन्ततिहरूको पनि भविष्य छैन भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। अब म तपाईँसँग यस सम्मानित मञ्चबाट मैले अनुरोध गरेँ, एकदमै अनुरोध गरेँ, तपाईँहरूले भोट बदल्ने सङ्कल्प गर्नुहोस्। तपाईँको भविष्य के अरे हाम्रो मङ्गोलहरूको भविष्य बनाउने जिम्मा अनि भावी आउने सन्ततिहरूको भविष्य बनाउने जिम्मा हामी लिन्छौँ। तपाईँसँग पनि यो हाम्रो प्रतिबद्धता भयो र नवलपुर जिल्लाबाट पनि थुप्रै भालेमा भोट आउनेछ भन्ने आशा गर्दै र समयको पाबन्दीलाई मध्यनजर गर्दै फेरि पनि म एकदमै विनम्र अनुरोध गर्दै तपाईँकै छोरी, तपाईँकै चेली, तपाईँकै भदनी, तपाईँकै आफन्त सम्झेर हामीलाई भोट दिनुहोला भन्ने अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।